हेर्नुहोस् त दर्शकवृन्द, कति संस्कारी चेली। जब हामी रोल्पाको यात्रा गर्दै थियौँ, जुन समय रोल्पाको सुलीचौर र रुनिबाङ पुग्यौँ, त्यत्तिकैमा बाटो छेउमा केही महिला दिदीबहिनीहरू घुम्दै रमाउँदै गरिरहेका थिए। त्यही समयमा एकजना बहिनीसँग जम्का भेट भयो र केही कुराकानी गर्दै जाँदा गाउँदेखि काम विशेषले बजार झरेकी रहेछिन्। बहिनीले जब आफूभित्र रहेको प्रतिभा सुनाउने प्रयास गरिन्, त्यसपछि हामीले उनको यो मिठो आवाज सुन्नको लागि उनकै गाउँ पुग्ने निर्णय पनि गर्यौँ। जब हामी उनै बहिनी धनमायाको घर खोज्दै उनको गाउँमा पुग्यौँ, त्यस समय उनी बारीमा काम गर्दै थिइन्। जब हामी उनको घरमा पुगेर उनको मिठो प्रतिभा सुन्न तयार भयौँ, त्यस समयमा उनले सुनाए, रहर त धेरै थियो, तर के गर्नु, बिहे अघि घरमा आर्थिक समस्याका कारण मैले भने जस्तो लेखपढ गर्न त पाएन, अझ अरू कुरा त परेको भयो। विवाह पश्चात पनि रहर त कहाँ नभएको हो र, तर जिम्मेवारी धेरै हुन्छ। अझ आजभोलि त घरमा चार चारजना छोराछोरीलाई हुर्काउन पढाउन श्रीमान परदेश जानुभएको छ। उहाँ एक्लैले कमाएको कमाइमा हामी घरमा रहेका 7-8 जना परिवार पालिनुपर्छ। अब रहर एउटा रहरमै सीमित गराएर जीवन बिताउँदै आइरहेको छु, उनी भन्छन्।
बिचरा बुढाको कमाइले हामी चारवटा नानीहरू अनि म अनि घरमा फ्यामिलीले उ गर्नै पुग्दैन, गीत रेकर्ड गर्ने त कहाँको। अमृत जस्तो त्यो गाउँको पानी दिन रात जलको आइरानी लामजुङ टुर्लुमको।
हो दर्शकवृन्द, आज उनै संस्कारी चेली धनमाया पुन मगरसँग गरिएका केही दुःख सुखका कुराकानीका साथै उनीभित्र रहेका मिठा मिठा आवाज पनि सुन्ने र सुनाउने प्रयास गर्दैछौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र के भन्न चाहनुहुन्छ, मनको प्रतिक्रिया कमेन्टमा राखिदिनु होला र उनै संस्कारी चेलीको साथ सपोर्ट र हौसलाको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला भन्दै हामी लाग्छौँ उनै संस्कारी बहिनीसँग गरिएको यो कुराकानी र प्रतिभा प्रस्तुत गर्नतिर। बहिनी नमस्ते, तपाईँको नाम त मैले भनिसकेको छु, फेरि पनि एकचोटि नाम भनिदिनु त।
नमस्ते, मेरो नाम धनमाया पुन मगर।
धनमाया पुन मगर।
हजुर, एकदम सन्चै।
सन्चै हुनुहुन्छ नि? भनेपछि अलि बारीमा खन्दै हुनुहुन्थ्यो,
बारीमा त्यही सब्जी।
आलु लगाउँदै हुनुहुन्छ।
हजुर,
आलु धेरै फल्छ बारीमा?
आफूले खानेभरि हुन्छ, किन्न चाहिँ पर्दैन।
भनेपछि घर खाने हुन्छ, बेच्ने चाहिँ हुँदैन नि?
हजुर, नाइ बेच्ने त हुँदैन।
त्यता चिसो रहेछ ठाउँ, आलु राम्रै फल्छ होला
त्यही हो, अब फल्छ, अब लगाएको एक महिनापछि उम्रिन्छ, अनि त्यसपछि अब राम्रै हुन्छ, हामीले खानेभरि हुन्छ, बिक्री गर्नु चाहिँ त्यस्तो हुँदैन।
नि? अनि मान्छे पनि ट्याक्कै गाउँले फेसनमा हुनुहुन्छ नि? अब भरे तपाईँको फेसन देखेर मान्छे गाउँको भनेर सबैले थाहा पाइसक्छन्। अनि गीत पनि राम्रो राम्रो गाउनु हुँदो रहेछ हो। कहिलेबाट गाउनु लाउनु भयो गीत?
गीत त अब आफ्नो साथी हो, गीत पहिलादेखि नै गाएको, सानैदेखि नै गाउने।
पहिला भन्नाले सानैबाट गाउनुभयो कि?
हजुर, सानैबाट।
सानैबाट गाउनुभएको, बिहे हुनुभन्दा अगाडि पनि गाउनुभएको नि?
हजुर, पहिला पनि गाउँथ्यौँ त्यस्तै मेलापाटमा, अब मेला पर्ने बेला साथीहरू एकैनासे हुँदाखेरि डोरीसोरी गाउने, अनि त्यही अलिकति स्कुलमा, पहिला स्कुलमा हुँदा त्यो स्कुलमा कहिलेकाहीँ गाउने गर्थेँ। अनि बिहा गरेपछि खासै चासो लागेन मलाई, अनि बच्चा बच्ची सानो हुने बेला चाहिँ खासै चासो लागेन, भ्याउने फुर्सद पनि भएन।
बिहा गरेपछि चासो गर्नु भएन, चासो पनि भएन, एक त भ्याउने फुर्सद पनि हुँदैन होला।
त्यो अब बच्चा बच्चीलाई तिमाल्ने बेला गाउने, अनि त्यहाँबाट फेरि के हुन्थ्यो भन्दाखेरि अब नानीहरू रातिहरू अब आमालाई त गाह्रो हुन्छ नि त, बिरामी हुँदा के रुँदा, अनि त्यही बच्चाहरू गाउँदा गाउँदै फेरि मेरो एउटा फेरि लत बस्यो कि, अनि अहिले चाहिँ गाइरहेको छु।
ए
गाउनु त स्वर चाहिँ अब त्यही हो भने जस्तो छैन।
भने जस्तो हुँदैन, बिहा गरेपछि फरक हुन्छ नि, फरक पर्छ। ल त त्यसमा एउटा गीत गाउँ, एउटा गीत सुनौँ, अनि त्यसै कुराकानी गरौँ ल है। ल गाउनु त।
गाए मैले उनैको नाउँमा, भिक्र सरलाई स्वागत छ यो गाउँमा, डाली पलायो डाली पलायो तर माया पलाइन, यति त तुलाइन झन्डै बोलाइन, उनैको नाउँमा भिक्र सरलाई स्वागत छ यो गाउँमा, पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन, यति त टोलाइन झन्डै बोलाइन।
आवाज मिठो छ नि। अनि यति मिठो आवाज आजसम्म कहाँ गएको रहेछ?
गाउँघरमै छ, अब मिठो त के हुनु, त्यस्तै हो गाउँघरमै त्यही हो।
अनि त्यो उमेरमा अहिले त विवाह भइसक्यो नि, विवाह नहुँदै बिहा गर्नुभन्दा अगाडि अलिकति गीत गाउन पाए हुन्थ्यो, कलाकार बन्न पाए हुन्थ्यो।
त्यो त सानैदेखिको रहर हो, केही गर्न पाए हुन्थ्यो, अलिकति पढेर केही जबहरू गर्दै म्युजिकहरू सिकिँदै गर्ने हुन्छ कि भन्ने मेरो सपना चाहिँ सानैदेखिको हो। अनि भएन नि त, अब घरको बाध्यताले गर्दा पढाइ पनि भएन अनि गीत पनि भएन, सिधै अब विवाह गरियो अनि त्यत्तिकै भयो।
के कुराले रोक्यो त्यो बेलामा? के कुरामा अड्किनु भयो, के कुराले रोक्यो तपाईँलाई?
कुरा त मेरो त धेरै छन्, धेरै कुराले अड्के। मेन कुरा आर्थिकले, अनि त्यसपछि फेरि पछि साथ सपोर्ट दिने मान्छे हुनु पर्यो, हुनुहुन्न थियो। बाबा आमा अब गाउँकै काममा व्यस्त, अब गाउँले अब खेती किसानमै व्यस्त, खेती किसानबाट पैसा आउँदैन। अनि कुनै दाईहरू अथवा दिदीहरू भएको भए चाहिँ मैले साथ सपोर्टहरू पाउँथेँ। घरको व्यवहारहरू सबै मैमाथि आइलाग्यो अनि त्यही भएर मैले सबै कुरा छोडिदिएँ।
अनि माइत को को हुनुहुन्छ त अहिले?
बुवा आमा बुहारी भाइ दुईवटा भदैहरू हुनुहुन्छ।
कति पढ्नु भएको हजुरले?
मैले त के भनौँ, यस्तो पास क्लास पास गरेर छोडेको
अनि
त्यति मात्र हो।
भनेपछि आर्थिक अभावको कारण अलिकति भने जस्तो सोच विचार भएन नि।
हजुर, लाचौर स्कुल।
आवाज मिठो रहेछ। यसरी गाउँदै गर्दाखेरि सँगसाथीहरूले आफन्तीहरूले के भन्नुहुन्थ्यो?
हजुर, सँगसाथीहरू कसैले केही भनेनन्, भएको कुरा गर्नुपर्छ। मलाई चाहिँ मलाई जुन स्कुलमा पढाउनु भयो बाल कल्याण ज भनौँ भयो उता गसला स्कुलमा, उहाँ चाहिँ सर एकजना भोजराज सर र जुनु म्याडमले चाहिँ धेरै आशा गर्नुभएको थियो, नानी तिमीले पछि गएर गाउँछौ, तिमी राम्रो गाउँछौ, तिमीले केही गर्छौ भनेर धेरै आशा गर्नुभएको थियो। ऊ पनि कोसिस पनि गरेँ तर भएन, एक्लैले नहुँदो रहेछ। आफ्नो सपना पुरा गर्नलाई एकजना मान्छे अनिवार्य चाहिने रहेछ।
अनि अलिक के छ त श्रीमानले के भन्नुहुन्छ यसरी गीत गाउँदै गर्दाखेरि?
श्रीमानले त केही भन्नुहुन्न, उहाँलाई खासै गीत सङ्गीत मन पनि पर्दैन। उहाँले हामीले जब टिकटकहरू यताउता सबै बनाउँछौँ, उहाँलाई यस्तो केही मन पर्दैन, सामाजिक उहरू कुराहरू उहाँले त केही भन्नुहुन्न।
अनि अब उमेरले पनि च्यापिसक्यो नि, बच्चा बच्ची पनि ठुला भइसके, के लाग्छ अझै पनि आश लाग्छ कि अझै कतै केही अवसर?
उहाँले गाउन पनि गाउनुहुन्न, मन पनि पराउनु। हजुर, आश त मेरो त अब आश त लाग्दैन मलाई त अहिले त। नजाने गाउँको बाटो नसोधौ भने जस्तै पुरा नहुने सपनाको सपना नदेखाउ जस्तो लाग्छ मलाई त अहिले त। त्यही हो।
अनि सासु ससुराले के भन्नुहुन्छ गीत गाउँदाखेरि?
सासु ससुराले त अब गीत गाएको थाहा पाउनुहुन्न बिचरा, अब के भन्नुहुन्न। ससुराले चाहिँ गाउनुहुन्छ, उहाँ त गीत गाउँदै हिँड्नुहुन्छ, त्यस्तै मादल बजाउने
अनि तपाईँहरूको बिहे चाहिँ कसरी भएको रहेछ त?
नचल्ने गीतहरू गाउने।
अनि
हाम्रो बिहे अब लभ म्यारेज डाइरेक्ट सिधा भन्दाखेरि अब
कस्तो मेलापातबाट बिहे भयो कि घरबाट बिहे भयो कि
भेट चाहिँ मेलापातमै भएको हो, मेलामै भेट भयो। अनि हजुर
मेलामा भेट पनि भएको? अनि फोन सम्पर्कमा कुरो भयो होला, माया बस्यो होला।
एक दुई हप्ताको फोन सम्पर्कमै बिहा भयो, त्यति धेरै होइन।
अनि मेला भेट हुँदा बित्तिकै कसरी माया बसेछ हौ यसरी?
अब खै त्यो त मलाई पनि थाहा भएन।
नम्बर माग्नुभयो, नम्बर दिनुभयो होला, त्यसरी भयो कि?
त्यस्तै हो।
त्यस्तै हो नि। मान्छे पनि त्यो बेला राम्रै हुनुहुन्थ्यो होला, अझै पनि राम्रै हुनुहुन्छ, त्यो उमेर चाहिँ झन् राम्रै हुनुहुन्थ्यो होला।
हजुर, खै अब त राम्रो नराम्रो त अब अरूले देख्नेले हो, आफ्नो अनुहार आफै त कहाँ राम्रो भन्न पाइन्छ।
के भनेर नम्बर माग्नु भएको थियो?
अब एकजना मामा हुनुहुन्थ्यो कि, उहाँहरूसँग सँगै हिँड्नुहुन्थ्यो। अनि त्यस्तै अलिअलि साइनो पनि पर्छ हाम्रो। मेरो सासू फुपू हुनुहुन्छ, फुपूको छोरा हुनुहुन्छ क्या उहाँ। अनि अन्त त्यस्तै नम्बर माग्नुभयो, खै के भनेर बिर्सेँ म त त्यति बेलाको कुरा। आज अब त 12-13 वर्ष आउनु लाग्यो बिहा भएको, 12 वर्ष पुरा भयो।
पछि नम्बरबाट उताबाट फोन गर्नुभयो।
विकेटका कुराहरू नगरौँ है।
कति बाठो यार,
यिनी कुरा त नगरौँ भयो।
सोध्न मन लाग्यो, अलिकति जान्न मन लाग्यो, के कुरा भएर रहेछ, फोनमा के भनेर बोलाउनु भएको रहेछ सुरुमा, पछि पछि त जे भनेर बोलाए पनि हुन्छ, सुरुमा के भनेर बाना पार्नु भएको रहेछ?
त्यो त जान्नुपर्ने कुरा हो। हाम्रो हामी त हाँसो लाग्छ यो भन्ने भने त यो इन्टरभ्यू मेरो बुढाले हेरेर मलाई मार्नुहुन्छ भन्दैन।
किन किन नि त्यस्तो फेरि
हामी सुरुमा के भनेर बोलेको, दाइ भनेर बोलाएको। साँच्ची हो कि यो चाहिँ नगरिनुलाई म त गाली गर्नुहुन्छ।
नि?
हो,
अनि त्यसमा ठिक छ। अलि बुढा कता हुनुहुन्छ त?
विदेश हुनुहुन्छ,
कुन ठाउँ हुनुहुन्छ?
मौरिसियस।
अनि अब छोराछोरी हुर्काउनु भएको छ, पढाउनु भएको छ, अब बुढाले कहिले काहीँ म गीत गाउँछु भन्ने कुरा गर्नुहुन्छ गर्नुहुन्न?
पढिराखेको छ बिचरा बुढाको कमाइले हामी चारवटा नानीहरू अनि म अनि घरमा फ्यामिलीले उ गर्नै पुग्दैन, गीत रेकर्ड गर्ने त कहाँको कुरा।
भनेपछि फ्यामिली ठुलो हुनुहुन्छ
हजुर, घाँटीहरू हार्दिनुपर्छ, त्यही भएर म बुढाले प्रेसर दिन्न।
है।
म गाउन मन छ, मलाई गाउन रहर छ, मलाई गाउने गीत रेकर्ड गराइदिनु पऱ्यो, मलाई म्युजिक क्लास सिकाइदिनु पऱ्यो भनेर मलाई के अरे बुढाले प्रेसर दिन्न, किनकि जे छु ठिक छु।
ल त एउटा गीत सुनौँ, त्यहाँबाट कुराकानी छटाउँला है। ल
अमृत जस्तो त्यो गाउँको पानी दिन रात जलको आइरानी लामजुङ टुर्लुमको सारा हावा चल्यो लाखुरीको बोट त्यो गाउँको पानी दिन रात जलको आइरानी लामजुङ टुर्लुमको सारा हावा चल्यो लाखुरीको बोट सारा हावा चल्यो लाखुरीको बोट।
आवाज जति सुन्यो उति सुनौ लाग्ने छ। त्यो बेलामा विवाह हुनुभन्दा अगाडिबाट तपाईँले यस्तै प्रयास गर्दै आए भए कति राम्रो झन् सुनिन्थ्यो होला नि, मान्छे धेरै मान्छे लट्ठ पर्थ्यो होला तपाईँको आवाजमा
पहिलादेखि नै ट्राई गरे भए चाहिँ हुन्थ्यो, बिचमै छोडिदिएँ।
नि। यति मिठो आवाज ओझेल पर्दाखेरि हाम्रो पनि कस्तो मन दुख्छ भने है। ल ठिक छ, अब उमेरले व्यवहारले धेरै अगाडि बढाइसक्यो तपाईँलाई है।
हजुर
पहिला जस्तो सहज त छैन होला, हुन्न पनि हो, घर व्यवहार धेरै छ, चार चारवटा
हजुर, पहिलाको भन्दा त धेरै फरक हुन्छ। पहिला अब बुवाआमासँग हुँदाखेरि व्यवहार आफूमाथि भए पनि के अरे धेरै ऊ हुन्थ्यो नि त, समय हुन्थ्यो। अहिले चाहिँ अब जिम्मेवार त धेरै छ अहिले त।
घर व्यवहारले गर्दा अलि नभ्याइलाग भन्ने जस्तो छ।
हजुर हजुर,
ठिक छ, त्यही पनि हेरौँ अब तपाईँको किस्मत भाग्य के छ कस्तो छ। अब त्यो पनि दर्शकहरूले धेरै मन पराउनु भयो, धेरै माया गर्नुभयो भने भन्न सकिँदैन होइन। काठमाडौँतिर जानुभएको छ होला, जान त जानुभएको छैन?
गएको छैन नै
अम्मै, अनि श्रीमानले विदेश पठाउनु बेला जानु भएन भनेपछि के थाहा, अब काठमाडौँ जान पनि पाइन्छ कि, भाग्यको कुरा हो, हेरौँ हो।
नै गएको छैन। श्रीमान विदेश बस्नु लागेको 9 वर्ष भयो, हामी गएको छैन।
ठिक छ त, के छ त मनमा भविष्यमा अरू यो गर्न पाए हुन्थ्यो त्यो गर्न पाए हुन्थ्यो भन्ने केही छ?
त्यस्तो अहिले त केही छैन। भविष्यमा मेरो बाबु नानीहरूलाई राम्रोसँग जति मैले दुःख पाएँ त्यति दुःख नपाउन् भन्ने मात्रै सपना छ, अरू केही छैन मेरो।
केही छैन नि।
हजुर
साँझ बिहान गाई भैँसीलाई घाँस सोतर गर होइन, खाना पकाऊ, खाना देऊ, यता गर उता गर, दिन गइहाल्छ है।
हजुर, अब त्यही त छ त नि अब। हजुर,
लौ त ठिक छ, अब आयौँ, खुसी लाग्यो, भेटघाट भयो, तपाईँको गाउँ पनि डुल्यौँ होइन, तपाईँको आवाज पनि सुन्यौँ, अब दर्शकले पनि सुनाइरहेछौँ, सुन्दै हुनुहुन्छ होला दर्शकहरूले पनि पक्कै पनि राम्रै छ, के छ कस्तो छ सल्लाह सुझाव पक्कै पनि दिनुहुनेछ। यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ र विशेष गरी तपाईँको श्रीमान यति बेला विदेशमा दुःख गर्दै हुनुहुन्छ, तपाईँहरूको यो चार चारजना छोराछोरी तपाईँ अनि तपाईँको सासू ससुरा लगायत तपाईँको घर परिवारको लागि विदेशमा गएर पसिना बगाउँदै हुनुहुन्छ, श्रीमानको लागि के भन्न चाहनुहुन्छ?
श्रीमानको लागि त के भन्ने, अब श्रीमानसँग त धेरै कुरा भइरहेको छ होइन, नहुने भए पो के भन्ने र, केही भन्न चाहन्न।
धेरै दुःख गर्नुभएको छ, मैले सम्झिरहेको छु।
उहाँले धेरै दुःख गर्नुभएको छ, हाम्रै परिवारको, के आफ्नै परिवारको लागि दुःख गर्नुभएको छ।
उहाँ बाहिर हुनुहुन्छ र हामीले बिहान साँझ राम्रो खाना पाएको छौँ। यो चिसोको समय, गर्मीको समय, सिजन अनुसारको कपडा लगाउनु पाएको छौँ। उहाँ त घरको सिङ्गो बलियो के अरे खम्बा हो। उहाँले त उहाँप्रति त जे छ मनमा छ केही भन्न चाहेन।
ए ल ल त हुन्छ, ठिक छ। त्यसो भए अब दर्शकहरूलाई के भन्नुहुन्छ त्यति बेला तपाईँको भिडियो धेरैजनाले हेर्दै हुनुहुन्छ होला,
जति पनि मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूले के भन्ने नि, गाउँघरको आवाज हो। अब कुनै अब त्यस्तो हामी कलाकार त होइनौँ नि त, त्यही भएर अब के भन्ने नि, अब माया गरिदिनु होला, जस्तो आउँछ जस्तो ऊ गर्नुहुन्छ के अरे सुन्नुहुन्छ त्यस्तै भनिदिनु होला।
माया गरिदिनु, साथ सपोर्ट दिनु होला नि।
साथ सपोर्ट मिल्छ भने केही सल्लाह सुझावहरू दिनु होला मलाई। विशेष गरेर सल्लाह सुझावकै आवश्यकता हुन्छ, कस्तो छ के छ भनेर। त्यति नै हो।
हुन्छ, फेरि पनि दर्शकले खोज्नुभयो भने धनमाया बहिनी कता हुनुहुन्छ भनेर खोज्नुभयो, रोज्नुभयो भने फेरि घुम्दै घुम्दै आउला, घुम्दै आउला तपाईँको गाउँसम्म, फेरि तपाईँलाई भेटौँला, तपाईँको आवाज फेरि सुनाउला।
उहाँहरूप्रति धेरै माया छ।
अहिलेको पैसाबाट छुट्यौँ, नमस्ते।